लासो फ्याफुल्जी टेस्टले म खेमु दावा तामाङ चितवन कालीगढ नगरपालिका 7 बाट र मेरो पुर्खौली चाहिँ सिन्धुपाल्चोक र अहिले म चाहिँ यलम्बु गाउँपालिका वार्ड नम्बर 3 इस्यङकोमा छु। र फेरि पनि म तपाईहरुले चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ र यो भिडियो चाहिँ तपाईले अन्त्यसम्म हेरिदिनु होला। मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। तपाईको एउटा सेयरले गर्दा हाम्रो तामाङ समुदायमा चाहिँ धेरै फाइदा हुनेछ। यो भिडियो चाहिँ तपाईले चाहिँ एकचोटि सेयर गरिदिनु होला। र आजको भिडियो चाहिँ मैले तपाईहरुमा के लिएर आएको छु भन्दाखेरि तामाङ समुदायको हाम्रो संस्कार संस्कृतिभित्र चाहिँ जुन अहिले हाम्रो अस्ति भर्खर पनि चेलीबेटीहरूले मलाई सोध्नु भएको थियो, हाम्रो किन थर चेन्ज हुँदैन भनेर चाहिँ उहाँले प्रस्ताव राख्नु भएको थियो। यो एकदम गम्भीर कुरा छ। यस तपाईँले चाहिँ यो भिडियो हेरिसकेपछि चाहिँ एकचोटि सेयर गरिदिनु होला। जुन मैले चाहिँ जाने नजाने के कुरा राखेको छु, मलाई जहाँसम्म लाग्छ तपाईँहरूले पनि यो भिडियोमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहुन्छ भनेर। र हाम्रो तामाङको चेलीबेटीको चाहिँ किन थर चेन्ज हुँदैन भनेर चाहिँ म दुईटा कुरा राख्न चाहन्छु तपाईँहरूलाई। जुन अहिले हाम्रो तामाङ चेलीबेटीहरू जुन हाम्रो कुटुम्बसँग बिहे गरेर जानुहुन्छ र अहिले चाहिँ कस्तो भन्दाखेरि अन्य जातहरूसँग पनि बिहे गरेर रहेको हुन्छ। यसमा चाहिँ तपाईँले एकदम ध्यान दिनुपर्ने कुरा के रहेछ त भन्दाखेरि तामाङ समुदायको चेलीबेटीको कहिले पनि थर चेन्ज हुँदै हुँदैन। किन त हुँदैन भन्दाखेरि धार्मिक हिसाबबाट चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ जब हाम्रो बिहे गरेर आफ्नो चेलीबेटी चाहिँ पराई कुटुम्ब घरमा पुर्याउँदाखेरि चाहिँ हाम्रो कहिले पनि कन्या दान हुँदैन। त्यसमा चाहिँ हाम्रो जुन बिहे गरेर गइसक्यो हाम्रो चेलीबेटी चाहिँ भोलिको दिनमा बित्ने बेलामा चाहिँ उहाँको हड्डी अस्तु चाहिँ जुन एउटा मिन्ज्याङ जलाउने बेला चाहिँ माइती उपस्थित हुनै पर्छ। यदि माइतीले हामीले त्यो मिन्ज्याङ अथवा हाम्रो अस्तुहरू बुझाएन छैन भने चाहिँ हाम्रो मार्यो कि अथवा मतलब बेच्यो कि भन्ने कुराहरूमा बुझिन्छ। त्यसमा चाहिँ हाम्रो एउटा ठिम जस्तो हाम्रो संस्कार जस्तो चाहिँ अब पछि बितिसक्दाखेरि पनि आफ्नो माइती खालालाई चाहिँ मिन्ज्याङ र अस्तु मतलब हड्डीहरू चाहिँ बुझाउने एउटा चलन चल्दैछ। त्यसमा चाहिँ हाम्रो जसरी भए पनि घेवा गर्दा अन्तिममा चाहिँ मिन्ज्याङ जलाउने बेलामा चाहिँ दिए है भनेर छ है भनेर चाहिँ एउटा दिने हाम्रो पहिलेदेखि एउटा हाम्रो छ। त्यसमा चाहिँ त्यो कारणले गर्दाखेरि पनि हाम्रो चेलीबेटीको चाहिँ थर कहिले पनि परिवर्तन हुँदैन। र रह्यो अर्को कुरा चाहिँ के छ भन्दाखेरि जस्तै उदाहरणको लागि तामाङ समुदायमा जस्तै पाखरिनले अथवा दोङ बिहे गर्यो तामाङ जातिमा अथवा पाखरिनले दोङ बिहे गरिसकेपछि त्यो चेलीबेटी कहिले पनि पाखरिन हुँदैन। पाखरिनको घरमा दोङ बिहे गरेर गएको चेलीबेटी चाहिँ कहिले पनि पाखरिन हुँदैन। किन त भन्दाखेरि यदि त्यो दोङको चेली पाखरिनले बिहे गर्दाखेरि यदि त्यो पाखरिन भयो भने हाम्रो दाजु बहिनी मान्छ। कहिले पनि हामीले पाखरिनले पाखरिन बिहे नै गर्दैन। यो चाहिँ एकदम बुझ्नु जरुरी छ है। तपाईँले पाखरिनको घरमा दोङ बिहे गरेर गइसकेपछि दोङै हुनुपर्छ। त्यही भएर कसै व्यक्तिले तपाईँ पाखरिनसँग बिहे गरेपछि तपाईँको थर के हो भन्दाखेरि मेरो थर दोङै हो भन्नुपर्छ। कतिपय मान्छेले चाहिँ मेरो घरको मान्छेको चाहिँ पाखरिन हो, म चाहिँ दोङ हो भन्ने गरिन्छ। मैले धेरै सुनेको छु। त्यो कहिले पनि नभन्नु होला। तपाईँले कहिले पनि बुढाको थर भन्नु पाउँदैन, मिल्दा पनि मिल्दैन। र रह्यो तपाईँले आफ्नै थरै भन्नुपर्छ, बुझ्नुभयो होला नि। त्यही भएर हाम्रो चेलीबेटीहरूले यो कुरा चाहिँ एकदम बुझ्नु जरुरी छ। यदि फेरि दोहोऱ्याउँछु म, यदि पाखरिनले दोङ बिहे गरेर ल्याएपछि त्यो पाखरिन कहिले हुँदैन। किन भन्दाखेरि यदि पाखरिन भयो भने हामीले पाखरिनले पाखरिन बिहे गर्छ त हुँदै हुँदैन। यो कुरा चाहिँ थाहा हुनुपर्छ है। यदि कोही व्यक्तिले तपाईँलाई सोध्नुभयो भने तपाईँले आफ्नै थर भन्नुपर्छ कि बुढाको थर कहिले भन्नु हुँदैन। त्यही भएर अहिले चाहिँ म छ्यासछ्यासी यो फेसबुकतिर पनि अहिले अन्तर्जातिमा पनि जुन अहिले हाम्रो इन्टरकास्टहरू बिहे गर्दाखेरि पनि हाम्रो तामाङको चेलीबेटीहरू जस्तै नेवारसँग बिहे गर्दाखेरि अनि जस्तै पाखरिन श्रेष्ठ नेवार श्रेष्ठ भन्ने एउटै चेलीबेटीको दुई दुईवटा थरहरू लेख्ने गर्छ। त्यो कहिले नलेख्नु होला। हिन्दूहरूको अन्यहरूको चाहिँ मैले जहाँसम्म लाग्छ उहाँहरूको चाहिँ जस्तै अब बिहे गरेर गइसकेपछि नाम मतलब नामको पछाडि थरहरू चाहिँ उहाँहरूको चेन्ज हुने रहेछ। हाम्रो कहिले हुँदैन। अरूको देखिसिकी गरेर आफ्नो संस्कार चाहिँ बिगार्नु हुँदैन कहिले पनि। कतिपय तपाईँहरूले मैले फेसबुकमा पनि कति देखेको छु, जस्तै दोङले पाख्रिन बिहे गरे पनि पाख्रिन दोङहरू लेख्ने, लोप्चनले पनि पाख्रिन बिहे गरे भने पाख्रिन लोचन भनेर लेख्ने। एउटै मान्छेको दुईटा थर कसरी हुन्छ? तपाईँले आफ्नै थर र तामाङ लेख्नै पर्छ नामको पछाडि चाहिँ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ अरूको देखिसिकी गरेर आफ्नो संस्कारहरू चाहिँ नबिगार्नु होला। तपाईँले आजै तपाईँको बुढी अझै तपाईँले आफ्नो आफ्नो तपाईँहरूले दुई दुईवटा थर लेख्नु भएको छ भने फेसबुकमा पनि तपाईँहरूले यो हटाउनुहोस्। भावी आउने सन्तानले पनि त्यसको इफेक्ट पर्ने रहेछ। ओहो फलाना यसरी लेख्ने चाहिँ मैले पनि बिहे गरेपछि आफ्नो थर चेन्ज गर्नुपर्छ कि भनेर। तामाङ समुदायभित्र कहिले पनि थर चाहिँ चेन्ज हुँदै हुँदैन, यो धार्मिक हिसाबबाट पनि र हाम्रो यो तामाङ समुदायको संस्कारभित्र पनि त्यो कुनै पनि मिल्दै मिल्दैन। त्यही भएर तपाईँहरूले चाहिँ यदि फेसबुकमा बिहे गर्दाखेरि चाहिँ जस्तै लाम्छानेसँग बिहे गरेको छ, लाम्छानेसँग बिहे गरेर तामाङको छोरी डिभोर्स भयो भने फेरि तामाङ यता हुने रे, बिहे नगर्दा डिभोर्स नहुँदासम्म उसकै थरमा रे, डिभोर्स भयो भने फेरि यता फेरि आफ्नै तामाङमा रे, त्यस्तो हुँदैन। त्यही भएर तपाईँ अन्य जातमा बिहे गरे पनि, जे मगरसँग बिहे गरे पनि, गुरुङसँग बिहे गरे पनि, अथवा छेत्री बाहुनसँग बिहे गरे पनि तपाईँले तामाङ चाहिँ तामाङै लेख्नुपर्छ आफ्नो थर समेत। बुढाको थर कहिले लेख्न पाउँदैन है। तपाईँले यो कुरा चाहिँ बुझ्नु होला। मैले गरे पनि होइन, मैले भनेको पनि पहिल्यैदेखि नै हाम्रो संस्कार संस्कृति हाम्रो एउटा यो पहिचान हो तामाङको। त्यही भएर तामाङ चेलीबेटीहरूले बुझ्नु एकदम जरुरी छ। त्यही भएर एउटै नामको एउटै मान्छेको दुईवटा थर कहिले पनि हुँदैन। तपाईँले यो भिडियो कस्तो लाग्यो होला, मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नु होला। यदि तपाईँले आफ्नो नाममा दुई दुईवटा थर लेखेको छ भने त्यो चेन्ज गर्नुहोस्। अनि नामको पछाडि जहिले पनि तामाङ लेख्ने गरौँ। लामा त कतै नलेख्नुहोस्। म कति मान्छेहरू देखेको छु, लामा पनि मन्त्री, लामा पनि पुलिस, लामा पनि चोर, लामा पनि गुन्डागर्दी, लामा पनि टिचर, खोइ के हो के हो हाम्रो तामाङहरू। त्यही भएर चाहिँ तपाईँले लामा लेख्दै नलेख्नु न, लामा लेखेर के गल्ती काम गर्दै नगर्नुहोस् तपाईँहरू। नामको पछाडि लामा लेख्छ, त्यही भएर तपाईँहरूले चाहिँ यस्तो भुलचुकहरू हुनु जाने रहेछ। आजको विषय रहेको छ हाम्रो तामाङको चेलीबेटीको थर कहिले पनि परिवर्तन हुँदैन र तपाईँले आफ्नो दुईटा थर कहिले पनि नलेख्नुहोस्, त अन्य जातमा बिहे गरोस् त तामाङ समुदायमा बिहे गरोस्। त्यही भएर यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होला बुझेन भने अझ मलाई इनबक्समा मेसेज गरेर सोध्न सक्नुहुन्छ। यो भिडियो चाहिँ तपाईँले लाइक कमेन्ट सेयर गरिदिनु होला। म यो भिडियो यहीँ अन्त्य गर्न चाहे। लासो फ्याफुल्जी, टेस्टिले।